आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 47 जिल्लाका 110 निर्वाचन क्षेत्रका 1 करोड 37 लाख 91 हजार मतपत्र छापिएका छन्। निर्वाचन आयोगका अनुसार डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम, पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवा सभाको मतपत्र छपाई भएको छ। यस्तै सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ र बाँकेका मतपत्र छापिएका हुन्। आयोगका अनुसार अहिले दैनिक 15 लाख मतपत्र छपाई भइसकेको छ। यसैगरी समानुपातिक निर्वाचन प्रणालीतर्फ 2 करोड 8 लाख 30 हजार मतपत्र छपाइसकेका छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत 2 करोड 3 लाख 23 हजार मतपत्र छाप्नुपर्नेछ।